नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई एनआरएन रेनबो टिभीमा स्वागत छ। आज हामीहरू तपाईहरू समक्ष आर्थिक वर्ष 2079/80 का लागि राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रमको हाइलाइट लिएर आएका छौँ। हामीहरूले तपाईहरूको सजिलोका लागि सरकारको नीति तथा कार्यक्रमको पूर्ण पाठ स्क्रिनमा प्ले गरेका छौँ। स्क्रिनमा हामीहरूले तपाईहरूको सजिलोका लागि नीति तथा कार्यक्रमको पूर्ण पाठ प्ले गरेका छौँ भने आर्थिक वर्ष 2079/80 को सरकारको नीति तथा कार्यक्रमहरूको हाइलाइट यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। मुख्य हाइलाइटहरू: घर जग्गा कारोबारमा कडाई, कम्पनीबाट किनबेच गर्ने व्यवस्था लागू गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने घोषणा, कृषकले उत्पादन गरेका कृषि उपज खरिद गर्ने व्यवस्था मिलाइने, पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेमा स्तरोन्नति गरिने, साथै आगामी 5 वर्षभित्र 4 लेनमा विस्तार गरिने, औद्योगिक उत्पादन पहुँचका लागि विद्युतीय प्रणाली प्रयोग गर्ने, सेफगार्ड, एन्टी डम्पिङ र काउन्टर भेलिङ सम्बन्धी कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, आगामी वर्ष 22,200 हेक्टरमा सिँचाइ पूर्वाधार पुर्याउने, साथै दाङ जिल्लामा बृहत दाङ उपत्यका सिँचाइ आयोजना सञ्चालन गरिने, बिमा क्षेत्रलाई उत्पादन र उत्पादकत्वसँग आबद्ध गरिने, सरकारले Make in Nepal, Made in Nepal अभियानलाई सघाउने, आगामी दशकलाई प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग प्रवर्धन कार्यक्रम सञ्चालन गरिने, सरकारले स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहजीकरण गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न लगानी र निर्माण ढाँचा तयार गर्ने, उपत्यकामा एकीकृत सार्वजनिक यातायात कार्यक्रम सञ्चालन गर्ने, 12 सहरमा एकीकृत खानेपानी र फोहोर पानी प्रशोधन केन्द्र स्थापना गरिने, एकल बिन्दु सेवा केन्द्रलाई अधिकार सम्पन्न बनाउने, 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबास समस्या समाधान गरिने, कृषकले उत्पादन गरेका कृषि उपज खरिद गर्ने व्यवस्था मिलाइने, पूर्व पश्चिम रेलमार्ग निर्माण गर्न पूर्व तयारी गरिने, तराईका 7 सहरका विमानस्थलमा सुविधा सम्पन्न टर्मिनल भवन बनाइने, चक्रपथ लगायत अन्य सम्भावित सडकमा फ्लाइओभर बनाइने, सुर्खेतमा नयाँ विमानस्थल बनाइने, बुढी गण्डकी जलविद्युत आयोजना सरकार आफैले बनाउने, विपन्नलाई निशुल्क विद्युतीय मिटर दिने, महसुल पनि पुनरावलोकन गरिने, फेसबुक लगायत सामाजिक सञ्जाललाई कर लगाउने, दाउन्ने र मझिमटारमा सुरुङ मार्ग बनाइने, देशभर उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउने, सामुदायिक विद्यालय र अस्पताललाई इन्टरनेटमा 50% छुट दिने, सरकारी कार्यालयमा कागजको प्रयोग कम गर्दै जाने, वनजन्य वस्तुको आयातमा निरुत्साहन गर्ने, कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रतिष्ठान निर्माण गरिने, एक घर एक धारा कार्यक्रमलाई देशभर विस्तार गरी उच्च प्राथमिकता साथ कार्यान्वयन गरिने, खपत बढाउन विद्युत महसुल घटाउने, सामुदायिक विद्यालयमा स्वास्थ्य परिचारिका राखिने, देशभर 100 नमुना विद्यालय बनाउने, दिवा खाजा कार्यक्रम कक्षा 8 सम्म लागू गर्ने, देशभरका सामुदायिक विद्यालयमा शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने, साथै अङ्ग्रेजी, विज्ञान, गणित विषयमा थप शिक्षकको व्यवस्था गर्ने, साथै उच्च माध्यमिक विद्यालयमा शिक्षक दरबन्दीको व्यवस्था गर्ने, हरेक प्रदेशमा 2वटा मेडिकल कलेज बनाइने, हरेक प्रदेशमा एउटा खेल मैदान निर्माण गरिने, डिजिटल हेल्थ कार्यक्रम सञ्चालन गरिने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न लगानी र निर्माण ढाँचा तयार गरिने, अब नेपालको आफ्नै स्याटेलाइट हुने। भैरवा र पोखरामा पनि वैदेशिक रोजगारी सेवा सञ्चालन गरिने। सरकारी निकायहरू गाभ्दै जाने। सरकारी निकाय गाभ्दै जाने भन्नाले विभिन्न सरकारी निकायहरू गाभ्ने र सरकारी खर्च कटौती गर्ने भन्ने कुरा उल्लेख गरेको छ। यसका साथै विपद व्यवस्थापनका कुराहरू पनि उल्लेख गरेको छ। पूर्व सूचना प्रणालीहरूको चाहिँ कार्यान्वयन गर्ने कुराहरू, स्वचालित पूर्व सूचना प्रणालीहरू लागू गर्ने कुराहरू पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस वर्षको नीति तथा कार्यक्रममा पुँजी बजारको विकास र विस्तारका लागि उत्पादनशील क्षेत्रमा लगानीकर्ताको आकर्षण वृद्धि गर्ने कुरा उल्लेख गरेको छ भने आगामी वर्ष नेपालको क्रेडिट रेटिङ सम्पन्न गर्ने कुरा पनि उल्लेख गरिएको छ। यस कुरालाई हेर्दा यस वर्षको नीति तथा कार्यक्रम पुँजी बजारका लागि पनि केही कुरा सकारात्मक कुराहरू उल्लेख गरेको छ। आशा गरौँ यस वर्षको नीति तथा कार्यक्रमले पुँजी बजारमा सकारात्मक प्रभाव पार्नेछ। धन्यवाद।